टी20 विश्वकप नजिकिँदै गर्दा नेपाल टिमले वेस्ट इन्डिजसँग तयारी स्वरूप 5वटा टी20 श्रृङ्खला खेलिराखेको हो। अहिलेसम्म खेलिएका दुई खेलमा नेपाल 1 र वेस्ट इन्डिजको टिम 1 खेलमा विजय भएको छ। नेपालको लगातारको एउटै समस्या ब्याट्सम्यानहरू चल्न नसक्नु, फिल्डिङ र बलिङमा पनि नेपालको त्यस्तो खासै प्रदर्शन हामीले देख्न सकिराखेका छैनौँ। खास गरेका खेलाडीहरूको फ्लप प्रदर्शन, केही महत्त्वपूर्ण खेलाडी टिमबाट बाहिर रहँदा नेपालको सोचे जस्तो प्रदर्शन हामीले देख्न सकिराखेका छैनौँ। आजको प्रस्तुति नै विषयवस्तुहरूलाई समेटेर तयार गरेका छौँ। नेपालका प्रमुख ब्याट्सम्यानहरूको समस्या कसरी समाधान गर्ने, खेलाडीहरूको वर्गीकरणमा देखिराखेको समस्या र सन्दिप लामिछाने के छिट्टै टी20 विश्वकपका लागि देखिन सक्छन्, सो सम्बन्धी पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब, भिडियो लाइक गर्नुभएको छैन भने एक लाइक र सब्सक्राइब अवश्य गर्नुहोला। वेस्ट इन्डिज ए विरुद्ध 27 अप्रेलदेखि सञ्चालनमा आएको 5वटा टी20 को श्रृङ्खलामा अहिलेसम्म खेलिएका दुई खेलमा नेपाल 1 र वेस्ट इन्डिजको टिम 1 खेलमा विजय भएको छ। पहिलो खेलको कुरा गर्दाखेरि वेस्ट इन्डिजको टिमले 204 रन बनाएको थियो, जहाँ नेपाल टिम लक्ष्य पछ्याउने क्रममा 19.4 ओभरमा लक्ष्यलाई पूरा गर्दै नेपाल टिम 4 विकेटको ऐतिहासिक जित निकाल्न वेस्ट इन्डिज विरुद्ध नेपाल टिम सफल भएको हो। पहिलो खेलमा नेपालको तर्फबाट रोहित कुमार पौडेल नायक बनेका थिए। उनले 54 बलमा 112 रन प्रहार गर्नुका साथै 10 रन खर्चेर 1 विकेट समेत चट्काएका थिए। दोस्रो खेलमा टस जित्दै ब्याटिङ गरेको वेस्ट इन्डिज टिमले 160 रन बनाएको थियो। 161 रनको विजय लक्ष्यका साथ मैदानमा उत्रेको नेपालको टिम निर्धारित 20 ओभरमा 150 रन मात्र बनाउन सफल भयो। दोस्रो खेलमा पनि रोहित कुमार पौडेलको शानदार प्रदर्शन हामीले देख्न पायौं। 48 बलमा उनले 71 रन बनाउनु बाहेक अन्य खेलाडीहरूको खासै प्रदर्शन हामीले देख्न पाएनौं। नेपालका प्रमुख ब्याट्सम्यान कुशल भुर्तेल लगातार रूपमा फ्लप बनिराखेका छन्। योभन्दा अघि आईसीसी प्रिमियर कपदेखि लगातार डक आउट हुँदै आएका उनी यो खेलमा पनि खासै प्रदर्शन उनले देखाउन सकिराखेका छैनन्। पहिलो खेलमा 16 रन बनाएका उनले दोस्रो खेलमा मात्र 2 रन बनाउँदै आउट भएका थिए। त्यसै गरेर निकै नै आशाको रूपमा हेरेका अनिल कुमार शाह पनि चल्न सकिराखेका छैनन्। पहिलो खेलमा 5 रन प्रहार गरेका उनले दोस्रो खेलमा 1 रन मात्र बनाए। यसरी निकै नै नाम चलेका खेलाडीहरू रन बनाउन नसक्दा नेपाल टिमका लागि सिरिज जित्नु निकै नै चुनौतीपूर्ण देखिनुका साथसाथै नेपाली टिमको सुरुवात, मध्यक्रम र निम्नक्रम निकै नै अप्ठ्यारो देखिराखेका छौँ। दिपेन्द्र सिंह ऐरी, कुशल मल्ल लगायतका खेलाडीहरू एकपछि अर्को खेलमा फ्लप भइराख्दा नेपाल टिम कप्तान रोहित कुमार पौडेलको काँधमा मात्र जिम्मेवारी थपिएको छ। नेपालले वेस्ट इन्डिज विरुद्धको तेस्रो टी20 श्रृङ्खला 1 मेमा वेस्ट इन्डिज विरुद्ध 12 बजेर 15 मिनटदेखि खेलिराखेको छ। श्रृङ्खलामा बनिराख्न नेपाल टिमका लागि जित निकै नै महत्त्वपूर्ण रहनेछ। उता वेस्ट इन्डिजको टिम पनि आफूलाई अब्बल साबित गर्नको लागि दोस्रो जितको खोजीमा रहनेछ। नेपालले आफ्ना गल्तीहरूलाई सुधार गर्दै आगामी खेलमा ओपनिङ, मध्यक्रम र निम्नक्रममा उत्कृष्ट प्रदर्शन गर्दै सिरिजमा कब्जा गरोस्, यही शुभकामना रहेको छ। अब केही कुरा गरौँ सन्दिप लामिछानेको बारेमा। नेपाली टिमका महत्त्वपूर्ण खम्बाका रूपमा रहेका सन्दिप लामिछाने गौशाला 26 अर्थात् बलात्कार मुद्दाका कारण अहिले अदालतको चक्कर काटिराखेका छन्। उनी पुनरावेदनको लागि लगातार पेशीमाथि पेशी थपिराख्दा सन्दिप लामिछानेको मुद्दाको फैसला अब वैशाख 23 गतेका लागि तोकिएको छ। वैशाख 23 गतेसम्म पनि सन्दिप लामिछानेले न्याय प्राप्त गर्छन् भने नेपालको टी20 विश्वकपमा सन्दिपको स्थान हुने हामीले पक्का जस्तै देखिराखेका छौँ। तर त्यसपछि पनि पेशी सर्छ भने सन्दिप लामिछाने नेपाली टिमको टी20 विश्वकप स्क्वाडमा नहुने लगभग कन्फर्म जस्तै हामीले देखिराखेका छौँ। यस्तो महत्त्वपूर्ण विषयमा पनि अदालतले छिटो छरितो नगरिदिँदा नेपालका क्रिकेट समर्थकहरू निकै नै निराश बनेका छन्। आशा छ सन्दिप लामिछानेले गौशाला 26मा न्याय प्राप्त गर्दै आफ्नो क्रिकेट टिमका लागि पुनरागमन गर्नुका साथै नेपाली टिमका लागि राम्रो खेल्नेमा हामी विश्वस्त रहेका छौँ र नेपाली टिमले आफ्नो कमजोरीहरूलाई सुधार गर्ने यो अन्तिम विकल्प हुनेछ। आदरणीय दर्शक महानुभावहरू, यसपछि नेपाली टिमको विश्वकपको यात्राका लागि कम्तीमा पनि एक अथवा दुईवटा टिमसँग सिरिज खेल्ने नेपालले लगभग पक्का जस्तो देखिराखेका छौँ र बलियो वेस्ट इन्डिजको टिमसँग सिरिज खेल्न पाउनु नेपालका लागि निकै नै सुखद र समस्याहरू सुधार गर्ने अवसर पनि बन्नेछ। हजुरले पनि आफ्नो प्रतिक्रिया अवश्य राख्नुहोला। के नेपाली टिममा केही खेलाडीहरू परिवर्तनको आवश्यकता छ अथवा यो टिम नै उपयुक्त रहेको छ? आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा अवश्य दिनुहोला।